सर्वत्र समबुद्धिभावबाट ईश्वरीय बोध गर्नुभयो, अरू केही पनि पर्दैन। तपाईँको सामान्य रोग निको बनाउनको लागि, तपाईँ ईश्वरीय बन्नका लागि या तपाईँको बानी सपार्नका लागि तिनवटा कुरा गरे पुग्छ। एकदम सरल भाषामा एकदम व्यवहारिक कुरा गर्दैछु मैले। सामान्य रोग निको बनाउनको लागि, ईश्वरीय हुनका लागि त्यहाँनिर के भयो फेरि आमा एकदम शान्त है, एकजना पनि हल्ला गर्ने होइन, मेरो बिन्ती छ। फेरि सुरु भयो त्यहाँ पछाडि, र हल्लाको साथी सुरु भयो के को। अनि मध्याह्नमा केही कर्म गर्ने बेलामा सुमिरन गर्ने भन्छ नि। सुमिरन भनेको स्मरण, स्मरण, स्मरण जब मुखारविन्दबाट त्यो उच्चारित हुन्छ नि, त्यो स्मरण उच्चारित त्यसलाई भजन हो। उच्चारित भयो भने भजन भयो। अनि गएर चाहिँ अन्तर्हृदयमा बोध भयो, त्यसको स्मरण भयो भने त्यो स्मरण ए सुमिरन भन्ने गर्छ त्यसलाई। त्यही भएर तीन पटक हजुरले सुत्ने बेला म चाहिँ निरोगी हो भन्ने कल्पना गर्नुहोस्। म मन होइन, म इन्द्रिय होइन, म यो शरीर होइन, म चाहिँ आत्मानन्द हो, म शक्तिशाली आत्मा हो, म परमात्माको अंश हो। यो तिन चारवटा कुरा हरेक 3 महिनासम्म हरेक दिन 3 पटक गर्नुहोस् त तपाईँको जीवन के हुँदो रहेछ। तपाईँको रोग सामान्य रोग निको भएर जान्छ। सङ्कल्प भन्ने चिज त्यस्तो हो। मैले अघि नै भने नि, अस्पताल भनेपछि रोगी बढ्यो, अस्पतालले अस्पताल जानुपर्छ भन्ने सङ्कल्प बढायो, त्यसले गर्दा मान्छे अस्वस्थ भयो। हरेक दिन मस्तिष्क परिवर्तन गर्नुहोस्, जीवन परिवर्तन हुन्छ। त्यही भएर सर्वत्र समचेतसा भनेको के भन्दाखेरि सर्वत्र समबुद्धि हो। के हुन्छ त्यो कहाँबाट सुरु हुन्छ भन्दा त्यही कुरालाई भगवान् कृष्णले गीतामा स्थितप्रज्ञ भन्नुभएको छ, या भागवतले त्यसलाई इच्छा द्वेष विहीनेन सर्वत्र समचेतसा, इच्छा र द्वेषलाई विहीन गर्ने, इच्छा द्वेष विहीन गर्ने भने के भन्दा हामी अरूसँग तुलना गर्छौँ नि। फलानुको छोरो अमेरिका गयो, अस्ट्रेलिया गयो, मेरो कहीँ पुगेको छैन। सँगै हुर्किएको बढेको साथीको 3वटा घर हेटौँडामा भयो, काठमाडौँमा घर किन्यो, मेरो केही छैन। तुलना द्वेष भनेको थियो, त्यो छोडिदिनुहोस् त। तिनवटा कुराले तपाईँ आफ्नो व्यक्तित्व निर्माण गर्ने हो। तपाईँ आफू बन्ने तिनवटा कुरा हो। एउटा तपाईँको अघिल्लो जन्म कर्म त्यो भाग्य बनेर आउँछ, त्यसले हो। कसैले रिस गरेर, राग गरेर, द्वेष गरेर, ईर्ष्या गरेर, घमण्ड गरेर फलानु यस्तो उस्तो भनेर कुरा काटेर फरक फरक पर्नेवाला केही पनि छैन। उसको भाग्य छ नि, कर्म त्यही लिइरहेछ उसले। दोस्रो पहिलो। दोस्रो के छ भने तपाईँको सङ्कल्प, तपाईँ राम्रो बन्ने सङ्कल्प गर्नुहोस् आजबाट। तपाईँले राम्रो सबैतिर राम्रो देख्नुहुन्छ। गीतामा अर्जुनले सबै परिवार देख्दाखेरि के हो प्रभु, म यिनीहरूसँग किन लड्ने भनेर भन्दा कृष्णले सर्वत्र समबुद्धि गराइदिनु भयो। कसरी? तिमी भनेको त शरीर होइन नि, तिमी भनेको त आत्मा हो, यसरी बुझ न भनेर स्थितप्रज्ञ गराइदिनु भयो। स्थितप्रज्ञ, स्थितप्रज्ञ भनेको चाहिँ आफ्नो स्वरूपमा स्थित भएको भनेको, आफ्नो स्वरूप भनेको आत्मामा स्थित भएको, आत्मा भनेको चिदानन्दमा स्थित भएको, आनन्दमा स्थित भएको। हाम्रो स्वरूप नै आनन्द हो। जे जे कर्म गरे पनि यहाँ सुन्न आएको पनि आनन्दका लागि हो। अनि गएर गाउँ गाउँबाट हेटौँडामा आएर घर बनाए पनि सुख र आनन्द मिल्छ कि भनेर हो। अमेरिका गए पनि आनन्द मिल्छ नि भन्ने सोचेर हो। जे जे कर्म गरे पनि आनन्दका लागि गरे होइन, जे कर्म गरे पनि आनन्द हो। भजनमा नाचे पनि त्यही हो, सुने पनि त्यही हो, गुरुको दर्शन गरे पनि त्यही हो, चारधाम गरे पनि आनन्द मिल्छ कि भनेर हो। सबै सधैँ सबै क्षणमा हरेक क्षणमा व्यक्ति आनन्द खोजी गरिरहेको छ। त्यो आनन्दमा त्यो खोजी नगरिकन स्थित बन्न सक्नेलाई स्थितप्रज्ञ भन्छ। त्यही स्थितप्रज्ञ को भन्यो त भन्दाखेरि कर्दम प्रजापति। इच्छा र द्वेषमा विहीन भएपछि स्थितप्रज्ञ हुन्छ मान्छे। त्यो भनेको सङ्कल्पबाट हुन्छ। त्यही भएर हरेक दिन सङ्कल्प, सुत्ने बेलामा, बिहान उठ्ने बेलामा, दिउँसोमा, मध्याह्नमा, म नाशवान छैन, म निरोगी छु, म चाहिँ ज्ञानी छु, म ध्यानी छु, म ईश्वरको अंश हो, म भनेको आत्मा हो, शरीर होइन। शरीर हो भनेपछि तपाईँको मनले हो भनेपछि रोग लाग्यो हो।
कसैले तपाईँलाई चाहिँ नराम्रो बोलिदियो भने तपाईँ झगडा किन गर्नुहुन्छ नि, यो मलाई भने भन्ने सोचेर गर्नुहुन्छ नि, मलाई भने होइन उसले उसलाई नै भने भन्ने सोच्नुहोस् त, झगडै पर्दैन, जवाफै दिनु पर्दैन। तपाईँलाई कसैले विष दियो भने तपाईँ ग्रहण गर्नुहुन्छ? विष थाहा पाउने बित्तिकै गर्नुहुन्न। तपाईँलाई गोलीको विष दियो कसैले भने वास्तै नगर्नु न, जे भने वास्ता नगर्नु। त्यही हो अध्यात्मको नियम। हामी चाहिँ झगडा गर्ने, चर्चती बाज्ने, बाजेर के हुन्छ, शरीरलाई घाटा हुने होइन। एकपटक तपाईँ 10 मिनट मात्रै रिसाउनु भयो भने शरीरको कोर्टिसोल भन्ने चाहिँ हार्मोन रिलिज भएर शरीरलाई अस्तव्यस्त गरिदिन्छ। रिसाउन थाल्नुभयो, आज नरिसाउने, भोलि नरिसाउने, पर्सि नरिसाउने बानी गर्दै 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 गएपछि बिस्तारै मान्छे के गर्छ, रिसाउन कम गर्छ। बानी बसाल्ने कुरा हो। अनि मान्छे कसलाई फाइदा हुन्छ, अर्कोलाई हो र आफैलाई होइन। तर अर्काले केही भनेर तपाईँलाई केही फरक पर्दैन के, नरिसाउनुहोस्। भक्ति मार्गको सबभन्दा पहिलो आयाम भनेको इच्छा र द्वेषलाई हो। यानि द्वेष भनेको रिस पनि हुन्छ, त्यसलाई नियन्त्रण गर्नु, त्यति नियन्त्रण गर्नुहोस्, जीवन बदल्नुहोस्। यसरी भगवान परमात्मा कपिल देवले देवहूतिलाई ज्ञान दिन लाग्नुभएको छ। सर्वथा जीवन विज्ञानको बारेमा सम्बोधन गर्नुहुन्छ भगवान कपिल। माताजी तपाईँलाई के चाहिन्छ भनेर सोद्धा माताले भन्नुभयो, म त अन्धकारमा छु भगवान, मलाई टुकी चाहिन्छ भन्नु, मलाई बत्ती चाहिन्छ भन्नु। किन चाहियो बत्ती, किन चाहियो चाहिँ तपाईँलाई उज्यालो? मन अन्धकारमा भएको व्यक्तिले बाटो चाहिन्छ, बाटो देख्नु पर्यो, अनि उज्यालो चाहिएन भन्नुभयो देवहूतिले। के भन्नुभएको छ भने, याद्यो भगवान पुंसाम ईश्वरो वै भगवान किल लोकस्य तम सान्धस्य चक्षु सूर्यवोदित। सूर्यले चाहिँ आँखा भएर पनि अन्धकारमा रह्यो भने सूर्य भएन, टुकी भएन, उज्यालो भएन भने काम केही छ भन्ने छैन। अहिले सूर्य अस्तावस्था यहाँ पुरै अँध्यारो हुन्छ, अहिले लाइट बन्द गर्नुहोस् त पुरै अँध्यारो हुन्छ। आँखा भएर के गर्ने? आँखा छ तर सूर्य लागेको छैन, मध्यरातमा अँधेरी रातमा कसरी हिँड्ने, कहाँ हिँड्ने, लाइट पनि छैन। त्यही भएर परमात्मा मैले बाटो देखाएको छैन, बाटो देख्नको लागि उज्यालो चाहिन्छ, म उज्यालोमा छैन भगवान्, मलाई उज्यालो देखाइदिनु। देवहूतिले गरेको प्रश्न यति हो। के को उज्यालो भन्दा ज्ञानको उज्यालो। भन्दा भगवान् कपिलले एकदम सरस भाषामा भन्नुभयो एक वाक्यमा, के भन्नुभयो? योग आध्यात्मिक पुंसां मतो नि श्रेयसाइमे अत्यन्त परत्र यत्र दुःखस्य च सुखस्य च। माता देवहूति, संसारमा व्यक्तिलाई आनन्दको मार्गमा अगाडि बढाउने भनेको व्यक्तिलाई परम सुखको मार्ग भनेको अध्यात्म योग नै हो। अब यो अध्यात्म योग भनेको के? यति सरल भाषा भनेको छु यार मैले, बुझ्ने भाषा। हामी धेरै वाचक वाचिकाहरूको सुन्छौँ अहिले, आमाको कुरा, बाउको कुरा, रुने कुरा, रुवाउने कुरा, छोरालाई हेला गर्यो भन्ने कुरा, त्यस्तो पनि वाचक वाचिका हुन्छ। वाचक वाचिकाले त जीवन मुक्तिको कुरा गर्ने होइन, परमात्माको कुरा गर्ने होइन, आमा बाबुको कुरा गरेर फेरि फेरि संसारतिर ल्याउने। हामी वाचक वाचिका बनेर संसारबाट मुक्त गर्ने भन्ने कुरा गर्ने, अनि आमाको कुरा, बाबुको कुरा, छोराले हेला गर्यो मलाई त्यो भनेर रोएर अनि आमाहरू सँगै रुनुहुन्छ। के का लागि रोए तपाईँ? तपाईँहरू मुक्तात्मा हो भने संसारको चिजले तपाईँलाई किन पीडा हुन्छ? यदि तपाईँ मुक्त हुन खोज्न जाने भने तपाईँले त्यो वाचक वाचिकाले भनेका संसारका कुरा ध्यान नदिनुहोस्, ईश्वरको कुरा ध्यान गर्नु। किनभने भागवतले संसारको कुरा होइन, संसार बोध गर्दा ईश्वरको कुरा भन्छ। मैले सरल भाषामा भनेको छु, मलाई हँसाउन आउँदैन र? आउँछ नि। बुहारीको सासूको कुरा गर्न आउँदैन मलाई? आउँछ नि। तर भागवत भन्दा म त्यो कुरालाई प्रधान दिन्छु। किनभनेदेखि जीवन मुक्तिका लागि भागवत बन्यो। के भन्छ भने भागवत, चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु शक्तं बन्धाय रतं वा पुंसि मुक्तये।
रे माताश्री, सबभन्दा पहिला मनलाई चिन्नुहोस् है, मनलाई चिन्नुहोस्। मनलाई नचिनिकन तपाईँ मुक्ति हुनुहुन्न भन्नुभयो भगवान्। तपाईँले मनलाई कसरी चिन्ने भयो? क्या हो यो मन? देवदूतले प्रश्न गर्नुभएको थियो, भगवान् भन्नुहुन्छ मन भनेको सूक्ष्म शरीर हो, मन भनेको व्यथा हो। मनलाई बुझ्नुहोस्। मनैव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विशेषाङ्ग मोक्षमिदेश मन। मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो। यही भएर मनलाई चिन्ने काम गर्नु। मन नचिनिकन तपाईँ मुक्त हुनुहुन्न। सबभन्दा पहिला मनको बोध गर्नु। मन कसले चिलाउने? गुरुले हो भन्दा होइन, शास्त्रले हो भन्दा होइन, पशुपतिमा गएर हो भन्दा होइन, गुरुकुल गोडा ढोगेर हो भन्दा होइन, पशुपति चेला बनेर हो भन्दा होइन। संसारमा कसैले पनि तपाईँलाई मुक्त गर्दैन सज्जनहरू। मुक्त हुने र नहुने तपाईँको हातमा छ। छोरा भएर पनि मुक्त हुने होइन, म त भगवान्को स्मरण गरिरहेको छु भनेर पनि मुक्त हुने होइन। मनको जब नियन्त्रण हुँदैन नि, जुन दिनसम्म मनलाई तपाईँले नियन्त्रण गरेर मनलाई आफ्नो प्रज्ञाले इच्छा बमोजिम तपाईँले मनलाई चलाउनुहुन्न नि, तपाईँ मनको इच्छा बमोजिम चल्नुहुन्छ नि, त्यो बेलासम्म मुक्त हुनुहुन्न। तर मुक्त हुने र नहुने भनेको मन। कसैले आत्मा भन्छन्, आत्मा होइन। आत्मा त स्वयं मुक्त छ, के को मुक्ति जरुरी पर्छ? यो हुने र नहुने सबै मन। पुराण सुन्दा सुन्दै जोरै कोठेर जान मन लाग्छ केले? मनले। त्यसरी हिँड्न मन लाग्छ केले? मनले। आएर नाच्न मन लाग्छ केले? मनले। अनि गएर यहाँ पुराण सुन्दा सुन्दै जान मन लाग्छ, फोन उठाउन मन लाग्छ केले? मनले। ईश्वरतिर जान मन लाग्छ केले? मनले। संसारतिर जान मन लाग्छ केले? मनले। राजनीति गर्न मन लाग्छ केले? मनले। व्यवसाय व्यापार गर्न मन लाग्छ केले? मनले। विदेश जान मन लाग्छ केले? मनले। यो सबै कुरा हुने र नहुने भनेको मन। तपाईँको व्यक्तित्व भनेको तपाईँको मन हो। तपाईँ कस्तो मन बनाउने? शास्त्रीय मन बनायो मुक्त हुने, त्यसलाई ऋषि मन भन्छ। आसक्त मन गर्ने, संसारतिर लाग्ने, मुक्त नहुने। संसारको प्रगति गर्ने मन गर्ने, इच्छा द्वेष गर्ने इत्यादि गर्ने, दौडधुप गर्ने। अस्ति भर्खर म एक महिना डेढ महिना अगाडि अमेरिकामा थिएँ। म सधैँ अमेरिकामा हुन्छु प्रायः। म अमेरिकामा दसैँमा पनि फेरि प्रोग्राम गर्न जाँदैछु। प्रायः मेरो प्रोग्राम चलिरहन्छ अमेरिकातिर। एकजना 73 वर्षको एकजना बुवाले के भन्नुभयो भने मलाई, बुवा 73 वर्षको, 73 वर्षको उमेरमा के भन्नुभयो भने, मेरो त्यहाँ चाहिँ ग्यास स्टेसन भन्छ अमेरिकामा, मेरो चाहिँ 5वटा ग्यास स्टेसन, ग्यास स्टेसन भनेको यो पेट्रोल पम्प क्या, त्यसलाई ग्यास स्टेसन भन्छ। मेरो 5वटा पेट्रोल पम्प छ, ग्यास स्टेसन छ। यसपालि एउटा खोलेर भर्खर सुरु गरेको छु, अब त्यसलाई पनि अगाडि बढाउने 5-7 वर्ष काम गर्छु रे। ल, 73 वर्षको उमेरमा कुन बेला मुक्त हुने होला? रात दिन व्यवसायको चिन्ता गर्ने, अनि कहाँ लाने के लाने, त्यो सम्पत्ति कसका लागि कमाएको। वास्तवमा 50 वर्षपछि चाहिँ मुक्त हुने चिजतिर लाग्नुपर्छ। मैले जीवनमा प्रण गरेको छु भागवतको अगाडि, म 50 वर्ष पछाडि चाहिँ यो सार्वजनिक रूपमा यस्तो यज्ञ गरेर हिँड्दिनँ भन्ने मेरो प्रण छ। मुक्त हुनेतिर लाग्ने, कति गर्ने, 20 वर्ष भइसक्यो, सधैँ यहीतिर लागेर हुँदैन, आफू मुक्त हुने। तपाईँले पनि जीवनमा लक्ष्य निर्धारण गर्नुहोस्। सधैँ कमाउने, सधैँ चाहिँ सांसारिक घर धन्दा नगर्ने भने गर्ने, कर्म गर्ने, तर अब चाहिँ बिस्तारै मुक्त हुनेतिर लाग्ने। हाम्रो दर्शनले त्यही भने हो नि, 25 वर्ष ब्रह्मचर्य रहने, बाँकी 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थीमा लाग्ने, कमाउने, धन्दा गर्ने। 50 वर्षपछि त बिस्तारै बिस्तारै मान्छे कमजोर हुँदै जान्छ, अनि ईश्वरीय हुने के। 75 वर्षमा चाहिँ व्यवसाय गरेर के गर्ने त्यो मान्छे, कसका लागि गरे? तर जीवनको एउटा प्लान हुनुपर्छ, जीवनको योजना हुनुपर्छ। त्यही भएर मनको नियन्त्रण गर्ने बिस्तारै बिस्तारै बिस्तारै, एक्लै हो, एकैचोटि हुँदैन। कोही एउटा बाँदरलाई बाँध्नका लागि एउटा चाहिँ बाँदर खेलाउनेले 50 फुटको डोरीमा बाँधेछ। बाहिर चलेर हिँड्ने बाँदर 50 फुटको डोरीमा बाँध्दाखेरि पनि छटपट्यो। 5-7 दिनपछि बानी पऱ्यो अनि 40 फुटको डोरीमा झारिदियो। 50 फुटको 40मा झार्दा छटपट्यो। 5-7 दिनपछि बानी पऱ्यो 30 फुटमा झारिदियो। एवं रीतिले 20 फुटमा, एवं रीतिले बानी पर्दै गएपछि 10 फुटमा, अनि 5 फुटमा, अनि 3 फुटमा।
एकैचोटि बाँदरलाई 3 फुटमा चाहिँ बाँधिदिएको भए ऊ चाहिँ छटपटिएर मर्थ्यो। त्यो बाँदरलाई बाँध्नका लागि पनि 50 फुट बानी पर्दै गएपछि 40 फुट, 30 फुट, 20 फुट, 15 foot, 10 foot, 5 foot अनि 3 फिट। त्यही भएर मनलाई पनि एकैचोटि नियन्त्रण गर्छु भनेर हुँदैन। बिस्तारै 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 बिस्तारै। मदिरा सेवन गर्ने मान्छेले एकैचोटि छोड्न सक्दैन, बिस्तारै बिस्तारै बिस्तारै। सेतो मुरली बजाउने चुरोट सेवन गर्नेले, धुम्रपान गर्नेले चाहिँ सेतो मुरली हुने थाहा होला।
चेतन गुरु।
के अरे कालो आशा अहिले फेरि अधिकांशले छोड्नुभयो होला नि, त्यसो चाहिँ छोड्नुभयो। कालोले मुटु कालो, कलेजो फोक्सो कालो गर्छ अनि चाल पाउँछ। हजुर, सेतोले झन् गर्छ, सेतो कालो दुइटैले गर्छ। मैले भन्नु खोजेको एकैचोटि मान्छेले चुरोट छोड्न सक्दैन भन्नु खोजेको थिएँ नि। दिनको 4 खिल्ली खान्छ भने 3 खिल्लीमा जान्छ एक हप्ता, अर्को हप्ता 2 खिल्लीमा, अर्को हप्ता 1 खिल्लीमा हुँदै हुँदै एक दिन बिराएर, 2 दिन बिराएर, 3 दिन बिराएर, 5 दिन बिराएर, 7 दिन बिराएर, 15 दिन बिराएर नि छोड्छ मान्छे। एकैचोटि छोड भन्दा हुँदैन क्या, मान्छे बानी बिग्रिएछ। त्यही भएर जीवन बदल्नका लागि बानी सपार्नु, बानी बदल्नका लागि मन सपार्नु। मन भनेको शरीर भित्र रहेको सूक्ष्म शरीर हो। त्यही भएर त्यसलाई चाहिँ हाम्रो भागवतले मनको नियन्त्रण गर्ने एउटा आत्मज्ञान चाहिन्छ भनेको छ। आत्मज्ञान भने के हो भने आफूलाई चिन्ने, यति हो आत्मज्ञान हो। आफूलाई चिन्ने भनेको शरीर चिन्ने होइन, त्यो त जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा सालकुत्ताको बिष्टा भएर जान्छ, गाडी माटो भएर जान्छ। यसलाई के चिन्नु छ?
हुँ।
नचाहँदा नचाहँदै रोगी भएको छ, नचाहँदा नचाहँदै बुढो भएको छ, नचाहँदा नचाहँदै मर्छ यो। यसलाई के चिन्नु छ? चिन्ने भनेको तपाईँभित्रको ऊर्जालाई चिन्ने। त्यस्तो त्यो पङ्खालाई चिनेर के काम? त्यो त दुई चार दिन, दुई चार महिनापछि थोत्रो हुन्छ, अर्को पङ्खा ल्याउनु पर्यो। चिन्ने भनेको करेन्टलाई चिन्नु पर्यो, त्यो भित्रको ऊर्जा चिन्नु पर्यो जसले पङ्खा चलाएको छ। त्यसै गरिकन हामीभित्र ऊर्जा छ, चेतना छ। त्यसलाई भागवतले के भन्छ गीता, भगवद् गीताले भने न जायते म्रियते वा कदाचिन नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। त्यो जलाउँदा जलिँदैन, पोल्दा पोल्दैन, काट्दा काटिँदैन, नाश गर्दा नाश हुँदैन, कहिले पनि नाश हुने, कहिले पनि अन्त नहुने। त्यो परम तत्त्वको नाम आत्मा। आत्मा भनेको त्यही हो। त्यही आत्मा तपाईँसँग भएको चेतना हो, त्यसको ज्ञानलाई आत्मज्ञान भनिन्छ। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।